उदार चरितानां वसुधैव कुटुम्बकम्।
सारा संसार एक परिवार, दिव्य दृष्टि।
दर्शकवृन्द नमस्कार, दिव्य दृष्टिमा स्वागत छ। दर्शकवृन्द, दिव्य दृष्टि श्रृङ्खलामा आज हामी चर्चा गर्दैछौँ आउँदो 4 गते असार 4 गते आषाढ शुक्ल पक्षको प्रतिपदा तिथिदेखि सुरु हुने गुप्त नवरात्रका विषयमा चर्चा गरौँ। नवरात्र अर्थात् नौरथा चारवटा हुने गर्दछन्। हामीलाई सबैलाई थाहा छ, असोजमा हुने नौरथा र चैत्रमा हुने नौरथा त थाहा छँदैछ। त्यस्तै माघ शुक्ल पक्ष प्रतिपदादेखि नवमीसम्म अनि असार शुक्ल पक्ष प्रतिपदादेखि नवमीसम्म दुईवटा अरू नौरथाहरू हुने गर्दछन्। यी नौरथाहरूमा पनि 9 दिन 9 रात नै व्रत बस्नुपर्दछ र भगवतीको पूजा गर्नुपर्दछ। जसरी घटस्थापना गरेर जमरा राखिन्छ चैत्र र असोजका नवरात्रमा, त्यस्तै माघ र असार महिनाका नवरात्रमा पनि घटस्थापना गरेर जमरा राख्नुपर्दछ। फरक यति मात्र छ, चैत्र र असोजको दशैंको बेलाका नवरात्रहरूमा विशेष गरेर हामीले दृश्य नवरात्र अर्थात् सबैले थाहा पाउने गरी, देखिने गरी, सबैलाई थाहा हुने गरी आफन्त इष्टमित्रहरूलाई निम्ता गरेर दुर्गा भगवतीको पूजा उपासना गर्दछौँ। 9 जना कुमारी कन्याहरूको पूजा उपासना गर्दछौँ र दुर्गाजीका 9वटा रूपको पूजा आराधना गरेर हामी शक्ति सम्पन्न बन्दछौँ। त्यस्तै अरू दुईवटा नवरात्र जुन असार 4 गतेदेखि आषाढी नवरात्र आउँदैछ, यी नवरात्रमा पनि विशेष पूजा हुन्छ, भगवतीको पूजा हुन्छ। साथसाथै जगतजननी माता पार्वतीका 10 महाविद्याका रूपको पूजा हुन्छ। नवदुर्गाको पूजा हुन्थ्यो दृश्य नवरात्रमा भने तन्त्रशास्त्रले विशेष गरेर यी गुप्त नवरात्रमा भने 10 महाविद्याको विशेष प्रकारको पूजा हुने गर्दछ। घटस्थापना गर्नुपर्दछ, स्मरण रहोस्, जमरा पनि राख्नुपर्दछ र दुर्गा स्थापना गरेर अनि दुर्गा स्थापना गरेको वरिपरि 10 महाविद्याहरूको स्थापना गर्नुपर्दछ। काली, तारा, महाविद्या, षोडशी, भुवनेश्वरी, भैरवी, छिन्नमस्ता च विद्या धूमावती तथा बगला सिद्ध विद्या च मातङ्गी कमलात्मिका एतादश महाविद्या सिद्ध विद्या प्रकीर्तिता। यी 10 महाविद्याहरूको पूजन हुन्छ। खास गरेर काली, तारा, त्रिपुर सुन्दरी, भुवनेश्वरी, भैरवी, छिन्नमस्ता, धूमावती, बगलामुखी, मातङ्गी, कमला, यी 10 महाविद्याको उपासना गर्नुपर्दछ यो समयमा। र यी 10 महाविद्याको पूजन विशेष प्रकारले गर्नुपर्दछ, तर यिनीहरूको पूजन, स्थापन, आह्वान आदि इत्यादि गुप्त रहन्छ। यसैले यो नवरात्रलाई गुप्त नवरात्र भनिएको हो। कसैलाई पनि थाहा हुनुहुँदैन हामीले अनुष्ठान गरेका। कठिनभन्दा कठिन परिस्थितिमा, अत्यन्त आपदाको समयमा यी 10 महाविद्याको साधना गर्नुपर्दछ। शाक्तहरूले, सनातन धर्मावलम्बीहरूले, पञ्चदेवको उपासना गर्नेहरूले, पाञ्चायन पूजन गर्नेहरूले 10 महाविद्याको उपासना गर्नुपर्दछ भने वैष्णवहरूले, जसले एकेश्वर एक निष्ठाको चाहिँ विशेष विधि अपनाउँदछन्, सबै देवताहरूलाई बराबर सम्मान गर्दछन्, तर शरणागत भगवान नारायणसँग भएका छन्, भगवान श्रीकृष्णसँग भएका छन् भने उनीहरूले पनि आफ्नो उपास्यको इष्ट सिद्धिका लागि विशेष प्रकारले उपासना गर्नुपर्दछ। तर आज हामी 10 महाविद्यामा हामी सनातनीहरूले कसरी पूजन गर्न सकिन्छ, 10 महाविद्याको स्वरूप के हो, यो विषयमा चर्चा गर्दैछौँ। र हामीले सर्वप्रथम कामनाले युक्त भएर हाम्रा मनोकामनाहरू छन्, कठिनभन्दा कठिन परिस्थितिमा परेका छौँ भने 10 महाविद्या सबै देवीहरूको पूजन गर्नुपर्दछ। र विशेष कामना छ भने जस्तो लामो आयु होस्, ग्रह शान्ति होस्, माङ्गलिक आदि दोषहरू नहुन्, अकाल मृत्यु नाश होस्, दुर्घटना एक्सिडेन्टहरू नहुन् भन्ने चाहनुहुन्छ अथवा हामीले चाहन्छौँ भने हकिक भन्ने एउटा प्रस्तर हुन्छ, पत्थर हुन्छ। हकिकको मालाले ओम क्रीम ह्रीम ह्रुम दक्षिणे कालिके स्वाहा भनेर कालीका देवीको पूजन गर्नुपर्दछ। कालीको मन्त्र जप दैनिक 9 माला गर्नुपर्दछ। त्यस्तै तीव्र बुद्धि, रचनात्मकता, क्रिएटिभिटी बढोस्, यस पछाडि उच्च शिक्षा प्राप्त गर्नका लागि, उच्च शिक्षा प्राप्त गर्न विदेश यात्रा गर्नेहरूले काँचको, निलो काँचको मालाले ओम ह्रीम स्त्रीम हुम फट यो मन्त्र 12 माला प्रतिदिन गर्नुपर्दछ, यानि नौरथाभरि, असार महिनाको नौरथाभरि 12 माला जप गर्नुपर्दछ। त्यस्तै पर्सनालिटी डेभलपमेन्ट होस्, व्यक्तित्व विकास होस्, पूर्ण स्वास्थ्य प्राप्त होस्, शरीर सुन्दर होस्, यो इच्छा भएका मानिसहरूले रुद्राक्षको मालाले ओम ऐं ह्रीं श्रीं त्रिपुर सुन्दर्यै नमः भनेर 9 दिनसम्म प्रतिदिन दिनको 10 माला यो मन्त्र जप गर्नुपर्दछ र त्रिपुरा सुन्दरीको उपासना गर्नुपर्दछ। त्रिपुरा सुन्दरी देवी खास गरेर यी भगवती हाम्रो सौन्दर्य बढाउनका लागि उद्यत हुनुहुन्छ। त्यस्तै आफ्नो घर होस्, गाडी होस्, भौतिक सामग्रीहरू हुन्, विभिन्न प्रकारका सुख उपभोगका सामानहरू हुन् भन्ने लाग्दछ भने ओम ह्रीं भुवनेश्वर्यै नमः यो मन्त्रको जप गर्नुपर्छ। स्फटिकको माला, स्फटिक जो जुन वस्तुसँग रहन्छ त्यही रङको त्यही आकृतिको हुन्छ। स्फटिकको मालाले दैनिक 11 माला जप गर्नुपर्दछ। ओम ह्रीं भुवनेश्वर्यै ह्रीं नमः यो मन्त्र दैनिक 11 माला अर्थात् 1100 पटक जप गर्नुपर्दछ। अझै 108 हुन्छन् मालामा, त्यही पनि हामीले यसलाई 1100 भन्नु सम्झिनु पर्दछ। दैनिक 1100 पटक यो मन्त्र जप गर्नुपर्दछ। त्यस्तै जागिर प्राप्त होस्, पदोन्नति होस्, सफलता प्राप्त होस् भन्ने इच्छा भएका व्यक्तिहरूले हामीले रुद्राक्षको 108 दानाको रुद्राक्ष माला लिएर ओम श्रीं ह्रीं ऐं वज्रवैरोचन्यै ह्रीं फट यो मन्त्रको जप दैनिक 10 माला गर्नुपर्दछ। ओम श्रीं ह्रीं ऐं वज्रवैरोचन्यै ह्रीं फट स्वाहा यो मन्त्रको दैनिक 10 माला यानि 180 10 माला 1080 पटक यो मन्त्र जप गर्नुपर्दछ। त्यस्तै जीवनसाथी प्राप्त गर्ने, सुन्दर जीवनसाथी प्राप्त होस्, शीघ्र विवाह होस्, एकदम छिट्टै विवाह होस्, प्रेम सम्बन्ध छ भने सफलता प्राप्त गर्न सकियोस् भन्ने व्यक्तिले रक्त प्रवाल अर्थात् रातो मुगाको मालाले त्रिपुर भैरवीको मन्त्र जप गर्नुपर्दछ। ओम ह्रीं भैरवी क्लोम ह्रीं स्वाहा यो मन्त्रको दैनिक 15 माला जप गर्नुपर्दछ, यानि 1500 पटक दैनिक मन्त्र जप गर्नुपर्छ। ओम ह्रीं भैरवी क्लोम ह्रीं स्वाहा यो मन्त्र दैनिक 1500 पटक जप गर्नुपर्दछ। यसो गर्यो भने रक्त प्रवालको रातो मुगाको दाना भएको मालाले जप गर्नुपर्दछ। यो तन्त्रशास्त्रमा विशेष विधि छ। र मानसिक अशान्ति भइरहेको छ, डिप्रेसन भइरहेको छ, एन्जाइटी भइरहेको छ, अरू प्रकारको मनमा समस्या छ भने र कसैले आफूमाथि तन्त्र प्रयोग गरेको छ, कसैले नराम्रो नजर लगाइरहेको छ, अथवा आफू एकातिर विवाह गर्न युवा युवतीहरू चाहनुहुन्छ तर घर परिवारले अर्कोतिर विवाहको कुरा गरिदिनु भएको छ भने त्यस्तो अवस्थामा यो दोष निवारण गर्नका लागि मोतीको मालाले धुमावती देवीको मन्त्र जप गर्नुपर्छ। मन्त्र ओम धुम धुम धुमावती देव्यै स्वाहा यो मन्त्र दैनिक 11 पटक जप गर्ने गर्नुपर्दछ। त्यस्तै शत्रुनाश, मुद्दा लागिरहेको छ भने मुद्दामा विजय प्राप्त गर्न, प्रतियोगितामा सफलता प्राप्त गर्न, परीक्षामा सफलता प्राप्त गर्न, विभिन्न प्रकारका प्रविधिको चाहिँ प्रयोग गर्नका लागि पहेँलो काँचको मालाले बगलामुखी देवीको मन्त्र जप गर्नुपर्छ। ओम बगलामुखी देवीको मन्त्र जप गर्नुपर्दछ। ओम देव्यै ह्लीं ओम नमः यो मन्त्रको जप गर्नुपर्दछ। बगलामुखीको ओम ह्लीं बगलामुखी सर्वदुष्टानां वाचं मुखं पदं स्तम्भय जिह्वां किलय बुद्धिं विनाशय यो मन्त्रको जप गर्न पनि सकिन्छ। अथवा यसको बीज मन्त्र ओम देव्यै ह्लीं ओम नमः यो मन्त्रको जप गर्नुपर्छ बगलामुखीको। त्यस्तै उत्तम सन्तान प्राप्ति गर्न इच्छा भएका आमाहरूले, मातृत्व प्राप्त गर्न चाहने आमाहरूले मातङ्गी देवीको पूजा गर्नुपर्दछ। स्फटिकको माला लिएर ओम ह्रीं ऐं भगवती मातङ्गेश्वरी श्रीं स्वाहा यो मन्त्रको दैनिक 12 माला जप गर्नुपर्दछ। त्यस्तै अखण्ड धनधान्य प्राप्ति गर्न, ऋण नाश गर्न, लक्ष्मीको कृपा प्राप्त होस् भन्नका लागि माता कमलाको पूजन गर्नुपर्दछ। ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसीद प्रसीद श्री महालक्ष्म्यै नमः। ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसीद प्रसीद श्री कमलायै नमः भनेर यो मन्त्र, यी दुई मन्त्रमध्ये जुन पनि जप गर्न सकिन्छ। ओम श्रीं ह्रीं श्रीं कमले कमलालये प्रसीद प्रसीद श्री कमलायै नमः यो मन्त्रको दैनिक 10 पल्ट जप गर्नुपर्दछ। 10 माला अर्थात् 1000 पल्ट जप गर्नुपर्दछ। यसरी नित्य हामीले दिनैपछि असार 4 गतेदेखि 12 गतेसम्म नवरात्र, गुप्त नवरात्र पर्दछ। यो गुप्त साधना गर्नुपर्छ। यो मन्त्र जप गरेको, यो अनुष्ठान गरेको, यो व्रत गरेको कसैलाई पनि थाहा हुनु हुँदैन। यो तन्त्र विधिको चाहिँ हो र यसले हामीलाई सफलता प्रदान गर्दछ। हाम्रा कठिनभन्दा कठिन समस्याहरू पनि समाधान हुन सक्दछन्। र कार्यक्रम दिव्यदृष्टिको जानकारीको यो श्रृङ्खलामा, दिव्यदृष्टि श्रृङ्खलामा असार 4 गतेदेखि 12 गतेसम्म चलिरहेको यो गुप्त नवरात्रका विषयमा विशेष विवेचना गर्यौँ। यहाँहरूले विशेष जानकारीका लागि दिव्यदृष्टि युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, लाइक गरिदिनुहोस् अनि हामीलाई सुझाव र प्रतिक्रिया पनि व्यक्त गर्न सक्नुहुनेछ। र विस्तृत जानकारीका लागि यहाँहरूले दिव्यदृष्टि ज्योतिष अनुसन्धान एवं परामर्श केन्द्र दमक झापामा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो फोन नम्बर 9842694121, 9842694121। यसमा प्रत्यक्ष सम्पर्क पनि गर्न सक्नुहुन्छ। आजलाई गुप्त नवरात्रको विशेष विषयमा यहाँहरूलाई जानकारी गरायौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्ति शान्ति शान्ति।